कम्युनिस्ट पार्टी भएको नाताले यसले देशको नेतृत्वको लागि सफल हुनुहोस्। तनहुँ जिल्लामा छरिएर रहेका सम्पूर्ण राजनीतिक शक्तिहरूलाई केन्द्रीकृत गरेर थप एकता पैदा गर्ने गरी नेतृत्व चयन गर्नुहोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँ हामी सबैलाई थाहा छ, अहिले देशमा नयाँ नयाँ चुनौतीको स्थिति पैदा भएको छ। आज हाम्रा अग्रजहरूले गर्नुभएको सङ्घर्ष, त्याग र बलिदानबाट जुन उपलब्धि हासिल भएको छ, तपाईँ हामीले जसरी सङ्घर्ष गरिराखेका छौँ, लोकतन्त्रमा कम्युनिस्ट आन्दोलन यति लोकप्रिय भएको छ, यति मजबुत भएको छ, यसको धरातल यति बलियो भएको छ र फेरि आज लोकतन्त्रमाथि प्रहार हुने काम बारम्बार भइराखेको छ। आज गलत ढङ्गले के भाष्य निर्माण गरेको छ भने आन्दोलनबाट पैदा भएका शक्तिहरू गलत हुन्, यो आन्दोलन जेल नेल हिरासत खाने आन्दोलनबाट आएका शक्तिहरू गलत छन् भन्ने परिभाषा गरेर लोकतन्त्रमाथि र पुराना दलहरूमाथि सङ्घर्षबाट स्थापित शक्तिहरूमाथि बारम्बार प्रहार गरिराखेको छ। यो तपाईँ हामी सबैको साझा प्रहार हो। त्यो भएको कारणले यसको लागि हामी सधैँ तयार हुनुपर्छ। र म आदरणीय शीर्ष नेताहरू यहाँ हुनुहुन्छ, म के भन्न चाहन्छु भने यो देशमा आज पनि 70% भन्दा बढी जनमत कम्युनिस्ट पार्टीहरूको जनमत छ र आज ती कम्युनिस्ट पार्टीहरू बेला बेलामा हाम्रा नेतृत्व तहबाट र हामी कम्युनिस्ट पार्टीहरूको बिचमा सुझबुझपूर्ण ढङ्गले कदमहरू नहुँदाखेरि देशले क्षति भोग्नु परेको छ। आज समृद्धिका पक्षमा, विकासको पक्षमा र हरेक कुरामा क्षति भोग्नु परेको छ। आज हामीलाई पीडा भएको छ। आज कम्युनिस्टहरू यत्रो जनमत, यत्रो ग्राउन्ड कम्युनिस्टहरूको, धरातल कम्युनिस्टहरूको भएर पनि आज पटक पटक हामी एकत्रित हुन नसक्दाखेरि कम्युनिस्टहरू छरेर रहेका कम्युनिस्टहरू कार्यगत एकता, एकता र ध्रुवीकरणको प्रक्रिया अथवा एक आपसमा सहकार्यको वातावरण नहुँदाखेरि कम्युनिस्ट भन्दा अलग शक्तिहरूले फाइदा लिइराखेको छ। यो तितो यथार्थ हो। आज म आदरणीय शीर्ष नेतृत्वहरू तपाईँहरू सबैले विचार गर्नुहोस्, संवेदनशील ढङ्गले अध्ययन गर्नुहोस्। देशमा कम्युनिस्ट आन्दोलनलाई मजबुत नगरिकन, देशमा वामपन्थी आन्दोलनलाई अझै संस्थागत नगरिकन, अझै एकीकृत नगरिकन यो देशले उन्मुक्ति पाउने कुराको चाहिँ अब धेरै पर यसको चाहिँ भविष्य अलि पर पर हुँदै जानेछ। त्यस प्रकारले यो मानेमा हाम्रा नेतृत्वहरू विगतमा हामी एकता भयौँ, एकता प्रक्रियाबाट अगाडि गयौँ, फेरि हामी विभाजन हुन पुग्यौँ र धेरै हिसाबले अहिले पनि धेरै कम्युनिस्ट घटक अलग थलग ढङ्गले चलिराख्दाखेरि यसको सम्पूर्ण यसको फाइदा प्रतिक्रियावादीहरू अथवा अर्का कम्युनिस्ट विरोधी धारहरूले चाहिँ फाइदा लिइराखेको छ। यो तितो यथार्थबाट हामीले पाठ सिक्नुपर्छ, यो इतिहासबाट हामीले पाठ सिक्नुपर्छ। हाम्रा नेता कमरेडहरूले सुझबुझपूर्ण ढङ्गले कदमहरू चाल्नुहोस्, निर्णय गर्नुहोस्, देशमा रहेको यो हराभरा कम्युनिस्ट जनमतलाई एकत्रित गर्नुहोस्, लोकतन्त्रलाई अझै सुदृढ गर्नुहोस्, संस्थागत गर्नुहोस्, समृद्धि हासिल गरौँ, विकास गरौँ र 21औँ शताब्दीमा यो नेपाललाई विकसित देशको रूपमा रूपान्तरण गरौँ। यसरी गऱ्यौँ भने मात्रै यो कम्युनिस्ट आन्दोलन, तपाईँ हामी जस्ता कम्युनिस्ट वामपन्थी आन्दोलनमा लागेका, योगदान दिएका कार्यकर्ता, जनता र आम नेपाली समुदायले सम्मान गर्नेछ। म यो कुरा तपाईँहरूको बिचमा आह्वान गर्दै पुनः तनहुँ जिल्लाको वामपन्थी आन्दोलनलाई र तनहुँ जिल्लाको कम्युनिस्ट आन्दोलनलाई, तनहुँ जिल्लाको लोकतन्त्रलाई अझै सुझबुझ ढङ्गले अगाडि पुर्याउनको निम्ति अब महाधिवेशनले चयन गर्ने नेतृत्वलाई भव्य रूपमा लाग्नुहुनेछ, पहल कदमी लिनुहुनेछ। म हार्दिक शुभकामना व्यक्त गर्दै मेरो।